जाउँला। जस्तो समय तीन प्रकारको छ। ओके, समय कति प्रकारको छ त? समय भनेको, समय भनेको के? What is time? हामी टाइम पनि भन्छौँ समयलाई, टाइम हो। तर टाइम भनेको फेरि यति बजे, जस्तो 5 o'clock, 6 o'clock। अस्ति पनि हामीले भन्यौँ नि, "What time is it now?" भन्यो भने त्यो समय बेग्लै हो। "What time is it now" भन्दा कसरी समय बताउने भनेर हामीले अस्ति पनि चर्चा गर्यौँ हो। जस्तो "It is 7 o'clock", त्यसै गरी "It is half past 7 o'clock", "It is 8 o'clock" भन्छौँ। That is त्यो समय भनेको फरक हो। तर यहाँ यो समय भन्नाले हामीले के बुझ्छौँ? काल। अर्थात् समय भन्नाले हामी यहाँ समय भनेको काल, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? यसलाई टिएनएसई, टेन्स भन्छौँ हो।
टेन्स।
टेन्स भन्ने गर्छौँ। या समय भनेको काल, जुन समय भन्ने गर्छौँ हामी, यसलाई हामी इङ्ग्लिसमा टेन्स।
टेन्स।
ओके, अब यो टेन्स, सामान्यतया टेन्स समय तीन प्रकारले वाक्यहरू बन्ने गर्छ। एउटा प्रेजेन्ट हुन्छ यो समय, पिआरइएसइएनटी, प्रेजेन्ट। अर्को पास्ट हुन्छ र समय अर्को फ्युचर हुन्छ। ओके, समय प्रेजेन्ट भनेको यसलाई हामी वर्तमान समय भन्छौँ, वर्तमान काल पनि भन्ने गर्छौँ हामी। पास्ट भनेको यसलाई भूतकाल, बितेको समय।
बितेको।
र अर्को समय हुन्छ फ्युचर, भविष्य।
भविष्य, आउनेवाला।
हो, आउनेवाला समय। यो समयले मान्छेलाई बच्चा बनाउँछ, समयले जवान बनाउँछ, समयले वृद्ध बनाउँछ भने जस्तै हो। अर्थात् बच्चा भनेको एउटा पास्ट भयो, अहिले चलिरहेको वर्तमान हुनसक्छ र भविष्यमा हुनेवाला समय भविष्यत हुनसक्छ, अर्थात् फ्युचर हुनसक्छ। त्यसरी समय अर्थात् काल, टेन्स, हामी प्रभातकाल, सन्ध्याकाल, रात्रिकाल भन्छौँ नि, रात्रिकालीन सेवा भनिरहेका हुन्छौँ। त्यसरी काल भनेको कुनै एउटा समयको खण्डलाई कालखण्ड भनिन्छ। सो अब यो समयद्वारा नै हाम्रो लाइफ निर्देशित हुन्छ भने ल्याङ्ग्वेज पनि त्योद्वारा नै निर्देशित छ। ओके, समय तीन प्रकारको, प्रेजेन्ट, पास्ट, फ्युचर। अब यो वर्तमान समय, एउटा भूत समय र भविष्यत समय छ नि। अब यसलाई हामीले जुन प्रेजेन्ट, पास्ट, फ्युचर भनेको छौँ, यो समयलाई हामीले समयका चार चारवटा एक्सनहरू हुन्छ। वर्तमानको पनि चारवटा एक्सन हुन्छ हो, वर्तमानको पनि चारवटा एक्सन, जसलाई हामी के भन्छौँ ल? टेन्स भनेर हामीले यसरी राख्न सक्छौँ। टेन्स भनेको काल हो। अब यो टेन्स अनुसार हामीले वाक्य बनाउँदा सुरुमा हामीले प्रेजेन्ट, पिआरइएसइएनटी, प्रेजेन्ट भनेको यो वर्तमान। नेक्स्ट अर्को पिएएसटी भनेको
Past. पास्ट।
भूत भन्छौँ हामी। र अर्को हामीले एफयुटियुआरई, फ्युचर भनेको भविष्य। अब यसमा मेनली हामीले सम्झिनु पर्ने कुरा यसका चार चारवटा रूप हुन्छ। समयको रूपहरू अब चार चारवटा हो, चार चारवटा रूपहरू हुन्छ। जस्तो प्रेजेन्ट चारवटा छ, पास्ट चारवटा एक्सन, फ्युचर चारवटा एक्सन। यसमा सुरुमा कुनै काम हुन्छ भन्नु पर्यो अथवा कसैले कुनै काम गर्छ भन्नु पर्यो भने के प्रयोग हुन्छ? भर्ब प्रयोग हुन्छ त?
I, you.
हो। जस्तो अब यहाँ क्रियाको कुराहरू आउँछ। क्रियाको रूपहरू कतिवटा हो? Verb 2, verb 3, verb 4 र भर्ब 5 भन्ने हुन्छ नि, हो? हो, क्रियाको रूपहरू
Five.
रूपहरू पाँचवटा हुन्छ।
पाँचवटा हुन्छ। पाँचवटा।
क्रियाको रूपहरू पाँचवटा हुन्छ। जस्तो कुनै काम कसैले गर्छ, जस्तो एलइएआरएन लर्न भनेको के हो? सिक्नु। ओके।
सिक्नु।
एलइएआरएन लर्न भनेको सिक्नु। हामी हो, एलइएआरएनइडी लर्न भनेको
सिक्यो।
सिक्यो।
त्यो क्रियाको दोस्रो रूप। एलइएआरएनइडी लर्न भनेको सिकेको।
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 सिकेको हो। एलइएआरएनआइएनजी लर्निङ भनेको
सिकिरहेको।
रहेको भन्ने हुन्छ। र एलइएआरएनएस लर्न्स भनेको
सिक्छ।
सिक्ने, सिक्छ, सिक्छ।
लर्न भनेको सिक्छ।
सिक्छ।
त्यसै अरू के हुन सक्छ? एचइएलपी।
हेल्प।
यसै गरी हामीले जसरी लर्नको हामीले पहिले पनि प्र्याक्टिस गरेको छौँ, यसै गरी नेक्स्ट अर्को भर्ब हामीले जसरी यो लर्नको एलइआरएन लर्न भनेको
गो।
एलइआरएनइडी लर्न सिक्यो, एलइआरएनइडी लर्न सिकेको, एलइआरएनआइएनजी लर्निङ सिकिरहेको र एलइआरएनएस लर्न्स सिक्छ भन्ने हुन्छ।
सिकेको। सिकिरहने। सिक्छ।
त्यसरी अर्को भर्ब
गो।
एचइएलपी हेल्प पनि रेगुलर, एचइएलपी हेल्प, हेल्प पनि रेगुलर भर्ब।
हेल्प। हेल्प।
अब हेल्पबाट हामीले बनाउनु पर्यो भने हेल्पको पनि पाँचवटा फर्म्स हुन्छ। ओके, हेल्प पनि पाँचवटा फर्म हुन्छ। एउटा एचइएलपी हेल्प सहयोग गर्नु, एचइएलपी हेल्प सहयोग गर्यो, एचइएलपिडी हेल्प सहयोग गरेको, एचइएलपिआइएनजी हेल्पिङ सहयोग गरिरहेको, एचइएलपिएस हेल्प
गर्यो। गरिरहन्छ। गर्छ।
हेल्प गर्छ।
सहयोग गर्छ, गर्छ, गर्नुहुन्छ भन्दा यसरी हेल्पको रूप हुन्छ। अब यो हेल्प भन्नेलाई हामीले हेल्प भन्ने जुन ओके हेल्प भन्ने भर्ब छ, यसलाई हामीले पाँचवटा रूप, फाइभ फर्म्समा लिन सक्छौँ।
पाँचवटा।
र अब टेन्स समय अनुसार हामीले यिनै verb 1, 2, verb 3, verb 4, verb 5 जति छ नि, यसलाई नै प्रयोग गरेर हामीले चार चार किसिमको वाक्यहरू बनाउन सक्छौँ। हेर्नुहोस् है, कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ भन्नु पर्यो भने यो भर्ब 1 अथवा भर्ब 5 को प्रयोग गरिन्छ। यसलाई भन्छ verb 1, verb 5 means कुनै काम कसैले गर्छ। जस्तो कुनै काम कसैले गर्छ, जस्तो तिमीले मलाई सहयोग गर्छौ भन्नु पर्यो भने के हुन्छ? तिमीले मलाई सहयोग गर्छौ भन्दा you
You help me.
Me.
You help me, तिमीले मलाई सहयोग गर्छौ भयो। हो, कसैले कुनै काम गर्छ, जस्तो तिमीले मलाई सहयोग गर्छौ, तिमीले हेल्प भनेको सहयोग गर्छौ, मी भनेको
गर्छ।
मलाई।
गर्छ भन्ने
मी।
You help me भनेको तिमीले मलाई सहयोग गर्छौ भयो।
गर्छ।
कसैले कुनै काम गर्छ भने। अब गरिरहेको छ भने के हुन्छ? Is am are plus V4 लाग्छ। Is am are plus V4 भनेको गरिरहेको छ, गरिरहेको छ।
रहेको।
र के हुन्छ होला? अब you help मीलाई हामीले
You were helping me.
You are helping me भन्नुपर्छ।
You are
You are helping me.
Are helping
हेल्पलाई हामीले you are helping me भन्न पर्यो है त।
me.
You are helping me.
Helping me.
हो, त्यसै गरी अब गरेको छ भन्दा के भन्ने होला? Has have plus verb 3। Has have plus verb थ्रीले गरेको छ भन्ने अर्थ लाग्छ। पहिला यो हामीले सम्झिनु पर्यो, कसैले कुनै काम गरेको छ। ल, अब you help मीलाई has have plus verb थ्रीमा के हुन्छ होला? यु आफ्नै ठाउँमा हुन्छ।
Had.
हो, you have
You have helped
help me. अरू के पनि आउँदैन हामी। यो हेल्पलाई help Is am are plus verb फोरमा लैजाने।
You had.
यही हेल्पलाई हामीले ह्याज have plus verb थ्रीमा लैजानुपर्छ गरेको छ भन्दा, होइन? कसैले कुनै काम गर्छ भन्दा भर्ब 1, भर्ब 5। गरिरहेको छ is am are plus verb फोरमा युसँग आर हुन्छ, हेल्पलाई हेल्पिङ गरिदिने, मी जस्ताको तस्तै रहन्छ, you are helping me भइहाल्यो। गरेको छ भन्नु पर्यो, जस्तो you सँग ह्याज हुन्छ नि, have.
You Have.
You have अनि हेल्पलाई हेल्प
You have.
Helpलाई help.
यसरी गरेको छ भन्दा has have plus verb three र गर्दै आइरहेको छ भन्दा has have plus been plus Been plus
V4. V4. Been.
गर्दै आइरहेको छ।
You have.
हामीले के सम्झिनु पर्यो भन्दा मुख्य कुरा अब यहाँ एक्जाम्पल्स you help me त सधैँ छ। जस्तो तिमीले मलाई सहयोग गर्छौ, you help me, युसँग हेल्पको प्रयोग भयो। गरिरहेका छौ, सहयोग गरिरहेको छ भन्दा is am are plus verb फोरमा लिँदा you are helping गर्नु पर्यो। गरेको छ, you have help. त्यसै गरी कुनै काम गर्दै आइरहेको छ भन्दा has have plus been plus verb फोरमा लिन पर्यो है त। जस्तो हामीले अब के हुन सक्छ? You help me, जस्तो verb 1, verb 5, you help me गरिरहेको छ भन्दा you are helping. हेल्पलाई is am are plus भी फोरमा, हेल्पलाई ह्याज have plus भी थ्रीमा लिँदा युसँग have हुन्छ।
He has helped. He has helped me.
हेल्पलाई help जस्ताको जस्तै। त्यसै गरी has have plus been plus Verb फोरमा जाँदा युसँग have, you have been helping, तिमीले
Has.
Helping.
Me, मलाई सहयोग गरिरहेका गर्दै आइरहेका छौँ। त्यसै गरी सहयोग गर्यो, कसैले कुनै काम गर्यो भन्दा भर्ब टु लाग्छ।
You help.
You HEL PD यसको अर्थ के लाग्छ होला? You help me भनेको के हो? तिमीले मलाई
मलाई
तिमीले मलाई सहयोग गर्यौ।
मलाई सहयोग गर्यौ भन्दा you help me. सहयोग गर्यौ भन्दा भर्ब टु लाग्छ है त। सहयोग गर्यौ भन्दा भर्ब टु, तिमीले मलाई सहयोग गर्यौ भन्दा you help me. अब कुनै काम भइरहेको थियो अथवा कसैले कुनै काम गरिरहेको थियो भन्दा वाज वेयर। ओके, कसैले कुनै काम गरिरहेको थियो, तिमीले मलाई सहयोग गरिरहेका थियौ। You
You were helping me.
You were
You were helping me.
यो भर्ब फोरमा जानु पर्यो हामी। You were helping me.
Help.
अब तिमीले पास्ट टेन्स पनि चारवटा छ। कसैले कुनै काम गर्यो, गरिरहेको थियो,
गरेको थियो,
गरेको थियो, गर्दै आइरहेको थियो। ओके, गरेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री लाग्छ। सब्जेक्ट र अब्जेक्ट चेन्ज गर्ने होइन हो। सब्जेक्ट भनेको यहाँ यु, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ। सब्जेक्ट एन्ड अब्जेक्ट यो कहिले पनि never change. Subject and object are never change. मात्र we change only verb here. जस्तो भर्ब टु हेल्प छ भने यो हेल्पलाई नै हामीले was were plus verb four, had plus verb three र had been plus verb four. Had been plus verb four भनेको कसैले कुनै काम गर्दै
गर्दै आइरहेको
थियो हो। यति हामीले बुझ्दा हुन्छ। Had been plus verb four अथवा had plus been plus verb four भन्दा पनि हुन्छ। ह्याड बिन प्लस भर्ब गर्दै आइरहेको थियो। जस्तो you help, तिमीले सहयोग गर्यौ। अब गरिरहेको थियौ भन्दा हेल्पलाई के गर्नु पर्यो? You were helping me गर्नु पर्यो।
Helping me.
You र मी चेन्ज गर्ने होइन, मात्रै वाज र वेयरमा युसँग वर, हेल्पलाई helping me, you were helping me भन्ने। त्यसै गरी सहयोग गरेका थियौ होइन, तिमीले सहयोग गर्यौ, you help me. तिमीले सहयोग गरिरहेका थियौ भन्दा you were helping me, was were plus verb four. सहयोग गरेको थियो भन्दा you had help, had plus verb. कसैले कुनै काम गरेको थियो भन्ने जनाउँछ। जस्तो I had eaten, मैले खाएको थिएँ। I had played, मैले खेलेको थिएँ। यस्तो he had played, उसले खेलेको थियो। ह्याड प्लस भर्ब थ्रीले कसैले कुनै काम गरेको थियो, गर्दै आइरहेको थियो। जस्तो उसले खेल्दै आइरहेको थियो भन्दा के भन्ने? He had been PLAY भन्नु पर्यो। गर्छ, खेल्छ भन्दा he PLAYS plays, verb five हुन्छ। उसले सहयोग गर्छ भन्दा he HELPS helps होइन। भर्ब वान र भर्ब फाइभको प्रयोग गर्नु पर्यो। I we you they छ भने भर्ब वान हुन्छ। I we you they, I we you देसँग verb one, he C इटसँग verb five गर्ने होइन र? यही त हो नि। I we they सब्जेक्टसँग verb one, I help, we help, you help, they help, verb one. He helps, she helps, it helps. होइन, आई भनेको म, वी भनेको हामी, यु भनेको तपाईँ, दे भनेको तिनीहरू, यिनीहरूसँग भर्ब वान हेल्पको प्रयोग गर्नु पर्यो। उसले सहयोग गर्छ, उनले सहयोग गर्छिन्, यसले सहयोग गर्छ। He helps, she helps, it helps. तिनवटा सातवटा त हो नि पर्सनल प्रोनाउन। त्यसमध्ये चारवटा भर्ब वानतिर छ, तिनवटा भर्ब फाइभतिर छ।
फाइभमा।
I we you they भनेको verb one family, he she it भनेको भर्ब फाइभ फ्यामिली। अब यहाँ तिमीले भनेकोले यो भर्ब वानमा पर्यो, युसँग हेल्प भयो, you help me होइन र? ल, यसरी you help me, you are helping me, you have help me र you have been helping me. Has have plus been plus verb फोरले कसैले कुनै काम गर्दै आइरहेको छ। अब भविष्यको बारेमा भन्नु पर्यो भने आउनेवाला समयलाई पनि हामीले चार प्रकारमा व्यक्त गर्न सक्छौँ। Four forms of future tense भन्छौँ हामी जसलाई। ल, कसैले कुनै काम गर्नेछ, कसैले कुनै काम गरिरहेको हुनेछ, गरेको हुनेछ र गर्दै आइरहेको हुनेछ। गर्नेछ, कसैले कुनै काम गर्नेछ भन्दा वान नम्बरमा हामी के गर्छौँ? Shall will plus भर्ब वान हो। कसैले कुनै काम गर्नेछ। अब यसमा के हुन्छ होला? आइसँग हामीले के गर्न सक्छौँ? I shall अथवा I will गर्न सक्छौँ। ओके, जस्तो I will, sorry, you will help me. जस्तो you help me, तिमी सहयोग गर्छौ। You help me, तिमीले मलाई सहयोग गर्यौ। You will
You will help me.
Help me, तिमीले मलाई सहयोग गर्नेछौ। ओके, यसरी you help me, तिमी मलाई सहयोग गर्छौ। You help me, तिमीले मलाई सहयोग गर्यौ। You help me, तिमीले मलाई सहयोग गर्ने छौ। त्यसरी हामीले you help मीबाट four types of sentences बनाउन सक्छौँ। त्यसै गरी you help मीबाट पनि फोर टाइप्स अफ सेन्टेन्सेस बन्छ, चार प्रकारको वाक्यहरू। You will help मीलाई पनि हामीले फोर टाइप्स लिन सक्छौँ। के हुन्छ होला ल? Shall will plus be plus verb हो।
त्यो
यो भनेको गरिरहेका हुनेछौ। गरिरहेका हुनेछौ भन्दा हामीले shall will plus be plus verb हो। ल, you will हेल्पको के होला अब? Will हेल्पलाई हामीले will be हेल्पिङमा लिनु पर्यो। जस्तो you will be helping me भन्यो हो, तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ भन्दा के हुन्छ? You will be
You will be helping
helping me.
Me.
English sentences बनाउँदाखेरि यो स्ट्रक्चर्स एकदम प्रयोग हुन्छ, अत्याधिक प्रयोग हुन्छ। You will be helping me, तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ भन्दा यो हामीले युज गर्नु पर्यो। You will be helping me है त। Then त्यसपछि अब सहयोग गरेका हुनेछौ भन्दा के हुन्छ ल? सहयोग गरेका छौ भन्दा ह्याज प्लस भर्ब थ्री, सहयोग गरेका थियौ भन्दा had plus verb three, had help. हेर्नुहोस् है, सहयोग गरेका छौ, you have help हुन्छ। सहयोग गरेका थियौ, you had help, had plus verb three. सहयोग गरेका हुनेछौ भन्दा के हुन्छ होला? के हुन्छ? You will
You will you will have will have helped me.
Will be
Help, you will have help me. कसैले कुनै काम गरेको हुनेछ भन्दा यो प्रयोग हुन्छ। कसैले कुनै काम गरेको हुनेछ, shall will plus have plus verb three. त्यसै यो अहिलेदेखि हामीले ख्याल गर्नुपर्ने हुन्छ, क्रियाको रूपहरू कसरी चेन्ज हुन्छ, क्रियाको रूपहरू कसरी चेन्ज हुन्छ भन्ने कुरा अहिलेदेखि हामीले, किनभने वाक्यहरू बन्दाखेरि यो स्ट्रक्चर आइरहेको हुन्छ। हामीले जुनसुकै च्याप्टर पढ्दा पनि यो आइरहेको हुन्छ। यसलाई हामीले टेन्स भनेर बुझ्दा पनि भयो, क्रियाको रूपहरू भनेर बुझ्दा पनि भयो। जस्तो अब हेल्प भन्ने क्रिया HELP help, HELPED help, HELPED help हुँदै HELPING helping हुँदै HELPS हेल्प्समा जान्छ। यो क्रियाको रूपहरू पाँच प्रकारको रूपहरू हुन्छ। HELP help, HELPED help, अनि हेल्प भनेको सहयोग गर्नु, सहयोग गर्यो, सहयोग गरेको, सहयोग गरिरहेको र सहयोग गर्छ, HELPS helps. र यो क्रियाको रूप अनुसार वाक्यहरू यसरी भन्छ। जस्तो अब अन्त्यमा यहाँ shall will plus have been plus verb four, कसैले कुनै काम गर्दै आइरहेको हुनेछ, गर्दै आइरहेको हुनेछ। ल, पहिले हामीले यो कुरा सम्झिन जरुरी छ। टेन्स पनि भन्छौँ हामी, टेन्सको सूत्रहरू पनि यही नै हो। र यो चार चारवटा सूत्रहरू हामीले ढिलो चाँडो यो सम्झिनै पर्छ, किनकि यो सेन्टेन्स बनाउने मूल मन्त्र भनेकै यही हो होइन। एक्टिभ भोइस पनि भन्छौँ हामीले। सब्जेक्ट र अब्जेक्ट कहीँ चेन्ज हुँदैन। जस्तो you help me, you help मीलाई हामीले क्रमशः is am are plus भी फोरमा लियौँ यो हेल्पलाई भने प्रेजेन्ट कन्टिन्युस, कसैले कुनै काम गरिरहेको छ, गरेको छ भन्दा ह्याज प्लस भर्ब थ्रीमा लिनु पर्यो यो हेल्पलाई। गर्दै आइरहेको छ भन्दा has plus been plus verb फोरमा लिनु पर्यो यसलाई, युसँग have लाग्छ। गर्यो भन्दा हेल्प, अब यो हेल्पलाई हामीले वाज वेयर प्लस भी फोरमा लिँदा गरिरहेको थियो भन्ने हुन्छ। जस्तो you were helping me भन्नु पर्यो। गरेको थियो भन्दा यो हेल्पलाई ह्याड प्लस भर्ब थ्री, जस्तो you had verb three पनि हेल्प नै हुन्छ, you had help me. गर्दै आइरहेको थियो भन्दा ह्याड बिन प्लस भर्ब फोरमा लिनु पर्यो, जस्तो you had been helping भन्नु पर्यो। जस्तो गर्नेछ भन्दा विलको पछाडि Shall will plus verb one will help हुन्छ भने गरिरहेको हुनेछ, गरिरहेको हुनेछ भन्दा अब विलको पछाडि भर्ब वान राखेर भएन, विल पछि बी राखेर यसलाई भर्ब फोरमा लैजानु पर्यो। अर्थात् will हेल्पलाई will be helping गर्नु पर्यो क्या। Will हेल्पलाई के गर्नु पर्यो? Will be helping, हैन? सहयोग गरिरहेको हुनेछ भन्दा will be helping, गरेको हुनेछ भन्दा will have help भन्नु पर्यो, will have help. गर्दै आइरहेको हुनेछ भन्दा अब हामीले will have been helping, सहयोग गर्दै आइरहेको हुनेछ। यो स्ट्रक्चरलाई हामीले अब सेन्टेन्सेसमा लिँदा पहिला त हामीले यो स्ट्रक्चर्स, होइन, स्ट्रक्चर्स मात्रै सम्झिनु पर्यो हामीले सुरुमा। अब यो राख्न पनि आवश्यक छैन, ठिक छ, यो राख्नु भएको छ, ठिक छ, सुरुको सेन्टेन्स राख्दा केही फरक परेन। तर हामीले यसरी यो जम्मा 12 स्ट्रक्चर्स, भर्ब वान भर्ब फाइभले गर्छ, is am are plus verb फोरले गरिरहेको छ, ह्याज have plus verb थ्रीले गरेको छ, गर्दै आइरहेको छ भन्दा has have plus been plus verb four। यो स्ट्रक्चर चाहिँ हामीलाई एकदमै ख्याल हुनु पर्यो। एनी how यसलाई त हामीले कण्ठै गर्नुपर्ने हुन्छ। भर्ब वान भर्ब फाइभले गर्छ, is am are plus verb four भनेको गरिरहेको छ, ह्याज have plus verb three गरेको छ, has have plus been plus verb four गर्दै आइरहेको छ। भर्ब टू भनेको गर्यो, वाज वेयर प्लस भर्ब फोर गरिरहेको थियो, ह्याड प्लस भर्ब थ्री गरेको थियो, had been plus verb four गर्दै आइरहेको थियो। साल will plus verb वानले कसैले कुनै काम गर्नेछ, shall will plus be plus verb फोरले गरिरहेको हुनेछ, shall will plus have plus verb three गरेको हुनेछ, shall will plus have plus been plus shall will plus have been plus verb four गर्दै आइरहेको हुनेछ। यो कुरालाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने आफ्टर that sentences बनाउनुको लागि यो सूत्रहरू एकदमै महत्त्वपूर्ण छ है त। अब हामीले एउटा सेट प्र्याक्टिस गर्दैछौँ यहाँ। ल, पहिला गर्छौ भनेको छ, होइन? कसैले कुनै काम गर्छौ, गरिरहेका छौ, गरेका छौ र गर्दै आइरहेका छौ। ल, गर्छौ भन्दाखेरि के हुन्छ? ल, कसैले कुनै काम गर्छ भनेर अघि हामीले भनेको थियौँ नि, कुन भर्ब प्रयोग हुन्छ? या त भर्ब वान हुन्छ अथवा भर्ब फाइभ हो कि होइन? यसलाई हामी Verb one verb five भनेको थियौँ हो।
Yes.
Verb one
Verb five.
Verb five प्रयोग हुन्छ। के भन्दाखेरि यो प्रयोग हुन्छ त? गर्छौ भन्नु पर्यो भने हो, गर्छौ भन्नु पर्यो भने भर्ब वान भर्ब फाइभ। ल, तिमीले भन्दा के हुन्छ? तिमीले, ल,
You.
तिमीले भन्दा हामीले
You help me.
You, okay, you help me. तिमीले मलाई सहयोग गर्छौ भन्नु पर्यो भने हामीले you help me. ल, ल, युको प्रयोग भयो।
Help me.
यु सहयोग गर्छौ भन्दा HELP help, verb one लाग्यो। गर्छौ भन्दा verb one. Okay, you help me.
अब मलाई भनेपछि मी।
मलाई भन्दा मी। अब you subject, me मलाई। अब कुनै काम गर्छौ, सहयोग गर्छौ भन्दा भर्ब वान भर्ब फाइभ प्रयोग भयो। हो, तिमीले मलाई सहयोग गर्छौ भन्दा अझै यहाँ भर्ब वान प्रयोग भयो। तिमीले छ नि त, तिमीलेसँग we use verb one, हामीले भर्ब वानको प्रयोग गर्छौँ। तिमीले मलाई सहयोग गरिरहेका छौ भन्दा के हुन्छ होला? तिमीले मलाई
You are helping me.
अब यहाँ is am are plus verb four लाग्छ भनेर बुझ्नु पर्यो हामीले।
Plus subject.
Is am are plus verb four, किनभने सहयोग गरिरहेका छौ भनेको छ नि त। सहयोग गरिरहेका छौ भन्दा is am are plus V4 plus object लाग्छ भन्ने बुझ्नु पर्यो। जस्तो तिमीले भन्दा you subject, युसँग is am are हुन्छ।
Is am are Me.
Helping me.
तिमीले मलाई सहयोग गरिरहेका छौ भन्दा you are helping me. अब सहयोग गरेका छौ भन्नु पर्यो।
You have helped me.
You have helped me.
सहयोग गरेका छौ भन्दा has have has have plus verb three लाग्छ।
Has have plus
अर्थात् त्यो हेल्पलाई हामीले ह्याज have plus verb थ्रीमा लिनु पर्यो। Okay, Has have plus verb three.
Yes, sir.
तिमीले मलाई सहयोग गरेका छौ भन्दा has have plus verb three.
Help me.
अब अरू केही पनि होइन, तिमीले र मलाई, यो तिमीले सुरुमा रहन्छ, मलाई अन्त्यमा जान्छ। किनभने हामीलाई थाहा छ सब्जेक्ट अब्जेक्ट भर्बमा हुन्छ नेपाली ल्याङ्ग्वेज, हामीले सब्जेक्ट भर्ब अब्जेक्टमा लिनुपर्छ। अब हामीले के हुन्छ यहाँ? You
You have helped me.
You have
Help me.
Me.
सहयोग गरेका छैनौ भन्दा ह्याभको पछाडि नट थप्नु।
तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ। त सहयोग गर्दै आइरहेको, कुनै काम गर्दै आइरहेको छौ भन्दा कुन स्ट्रक्चर युज हुन्छ?
Have have has have plus
Has Has have plus been plus verb four.
plus Verb four भनेको थियो नि हामीले, कसैले कुनै काम गर्दै आइरहेको छ भन्दा हो। जस्तो अघि हामीले यहाँ गरेका थियौँ, यो नम्बर 4मा छ यो, हो कि होइन? Has have plus been plus verb फोरले कसैले कुनै काम गर्दै आइरहेको छ भनेको छ कि छैन? त्यसै गर्छ भन्दा भर्ब 1 भर्ब 5, गरिरहेको छ is am are plus verb 4, गरेको छ has have plus verb 3, गर्दै आइरहेको छ भन्दा has have plus been plus verb 4, गर्दै आइरहेको छ। जस्तो तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ भन्दा अब तिमीले you भयो,
You have been
Helping me.
You have
been Help
Helping me.
helping me.
Yes.
Before plus
Before plus subject. कसैले कुनै काम गर्दै आइरहेको, अब यहाँ सहयोग गर्दै आइरहेको, खाँदै आइरहेको होला, खेल्दै आइरहेको। जस्तो तिमीले खेल्दै आइरहेका छौ भन्दा you have been football, तिमीले फुटबल खेल्दै आइरहेका छौ भन्नु पर्ला।
You have been
You have been playing football. विगतदेखि पटक पटक कसैले कुनै काम गर्दै आइरहेको छ भन्दा has have plus been plus verb फोरमा लैजानुपर्छ है त। You have been helping You have been helping me, तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ भयो।
Helping me.
अब पास्ट टेन्सले कतिवटा एक्सन जनाउँछ? चारवटा एक्सन। के के हो पास्ट टेन्सको चारवटा एक्सन हामी यहाँ देख्न सक्छौँ।
चारवटा।
ए भर्ब टू गर्यो, was were plus verb four गरिरहेको थियो, ह्याड प्लस भर्ब थ्री गरेको थियो, प्लस भर्ब फोर गर्दै आइरहेको थियो।
थियो। गरिरहेको
Had been
चारवटा एक्सनलाई हामीले यहाँ सम्झिनु पर्यो। जस्तो गर्यो भन्दाखेरि भर्ब टूमा, जस्तो सहयोग गर्यो, तिमीले मलाई सहयोग गर्यौ भनेको छ नि त, यो भनेको त गर्यो हो नि त। मतलब के भने भयो? गर्यो भन्ने बित्तिकै यहाँ भर्ब टू लाग्छ होइन र?
हो सर।
भर्ब टू लगाउनु पर्यो, सहयोग गर्यौ भनेको छ। अब तिमीले सुरुमा, मलाई अन्त्यमा जान्छ। तिमीले भन्दा
You have
You have
you have you have तिमीले मलाई सहयोग गर्यौ।
helped me.
सहयोग गर्यौलाई के भन्दो रहेछ? HELPED help.
Help.
तिमीले मलाई सहयोग गर्यौ भन्दा HELPED help,
Help.
Verb two लाग्यो। अब अर्को सहयोग गरिरहेका थियौ भनेपछि कुनै काम गरिरहेको थियो, के लगाउने भनेको छ अघि?
Was were.
Was
हेल्पलाई हामीले हेल्प गरिरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोरमा लैजानुपर्छ। ए तिमीले मलाई सहयोग गरिरहेका थियौ। अब यो जुन हेल्प छ नि, तिमीले सुरुमा, मलाई अन्त्यमा लिनु पर्यो हामीले, किनकि तिमीले भनेको सब्जेक्ट हो। तिमीले भन्दा यो सुरुमा रहन्छ, तिमीले भन्दा सुरुमा यु आउँछ।
You was
You
अब
you
You were
was होइन, you were
helping me.
Helping me.
जुनसँग are हुन्छ त्योसँग वर हुन्छ। युसँग आर हुन्छ कि वाज is हुन्छ? You is त हुँदैन।
आर हुन्छ।
You were, you was, you was.
You was हुँदैन, युसँग इज हुन्छ र भने?
हुँदैन।
Were हुन्छ।
जुनसँग एम र इज हुन्छ त्योसँग वाज हुने हो नि। जुनसँग एम र इज हुन्छ नि, जुनसँग एम र इज हुन्छ त्योसँग वाज हुन्छ।
वाज लाग्छ।
जुनसँग आर हुन्छ त्योसँग कहिले पनि वाज हुँदैन, त्योसँग
Were हुन्छ।
हो, एम र इज जुनसँग हुन्छ त्योसँग वाज हो। जुनसँग आर हुन्छ नि
त्योसँग वाज।
त्योसँग वर
Were लाग्छ।
वर। यो कुरा क्लियर हुनु पर्यो। जस्तो आईसँग एम हुन्छ, I am भयो भने आईसँग वाज, हिसँग is हुन्छ, रामसँग इज हुन्छ, राम इज भयो भने राम वाज हुन सक्छ। Is am र इजको पास्ट वाज हो भने आरको पास्ट वर हो, आरको पास्ट वर। जस्तो युसँग आर हुन्छ, एउटा मात्रै भयो भने युसँग आर हुन्छ नि त। You are a student, you are students, धेरैलाई पनि आर, एउटालाई पनि आर हुन्छ भने युसँग आर हुन्छ भने जुनसँग आर हुन्छ आरको पास्ट त वर हो। त्यस कारण युसँग वाज गर्नु हुँदैन, युसँग आर हुने भएकोले युसँग वर हुन्छ। यो कुरामा हामी क्लियर हुनु पर्यो। यसरी सहयोग गरिरहेका थियौ भन्दा वाज वेयर प्लस भर्ब फोरमा लिँदा you were helping me, you was हुँदैन।
I was हुन्छ, he was होला, राम वाज होला, जुनसँग Use हुन्छ त्योसँग वाज गर्ने, I was हुनसक्छ, तर यहाँ यु।
She was.
अर्थात् अब हामीले सुरुमा कसैले कुनै काम गर्छ भन्दा के गर्नु पर्दो रहेछ हामीले? कसैले कुनै काम गर्छ, कसैले कुनै काम गर्छ भन्दा भर्ब वान
र verb 5।
Verb फाइभको प्रयोग गर्ने। जस्तो you help me, सहयोग गर्छौ भन्दा हेल्प भयो है त। युसँग भर्ब वान हुन्छ है, युसँग भर्ब वान। He C इटसँग मात्रै हो भर्ब फाइभ। HE हिसँग HELPS helps हुन्छ, हेल्प हुँदैन। जस्तो उसले मलाई सहयोग गर्छ भन्दा के भन्ने हामी? He
He helps
helps me भन्ने हो क्या, he helps me भन्ने हो। युसँग हेल्प्स हुँदैन, he C इटसँग मात्रै हो नि हेल्प्स हुने। She helps me भन्ने हो, she helps me, उनले मलाई सहयोग गर्छिन्। जस्तो this is my dog, it helps me, यसले मलाई सहयोग गर्छ, यो मेरो डग हो, it helps me. यो he C इटसँग मात्रै हेल्प्स गर्ने हो नि, भर्ब फाइभ हो नि त हेल्प्स भनेको त, होइन र?
Yes, sir.
नियम He C इटसँग verb five गर्ने, एचइएलपीमा हेल्पमा एस लगाउने।
Yes, sir.
सजिलोसँग हामीले बुझ्ने तरिका यही त हो नि। He भनेको ऊ पुरुषलाई जनाउँछ यसले, केटालाई। सी भनेको महिलालाई जनाउँछ, योसँग हेल्प्स हुन्छ। इटसँग यसले जनावरलाई अथवा अरू ठाउँ वस्तु जनाउन सक्छ, it helps me. He भनेको पुरुष, जस्तो राम हेल्प्स मी भन्न पनि सकियो हिको सट्टामा। सीको सट्टामा कुनै एउटा सीता हेल्प्स मी भन्न सकियो। जस्तो डगको सट्टामा it helps me, डगको सट्टामा it helps me भन्न सकियो। त्यही हो, कसैले कुनै काम गर्छ भन्दा भर्ब वान भर्ब फाइभ भने यही हो। गरिरहेको छ, गरिरहेको छ भन्दा के हुँदो रहेछ? Is am are plus verb four. जस्तो तिमीले मलाई सहयोग गरिरहेका छौ भन्दा you are helping me, is am are plus verb four. यदि he भएको भए के हुन्थ्यो? He भएको भए he Helping is हुन्थ्यो, आई भएको भए एम हुन्थ्यो, यु भएर आर भयो, you are helping me, सहयोग गरिरहेका छौलाई you are helping me.
Is.
अब तिमीले यु आफ्नै ठाउँमा छ, मलाई भन्ने अन्त्यमा गयो, बाँकी यो मात्रै हो नि त चेन्ज हुने त। सहयोग गरिरहेका छौलाई is am are plus verb फोरमा लिएको। तिमीले भात खाइरहेका छौ, you are eating rice, यस्तो हुन्छ। अब सहयोग गरेका छौ, गरेका छौ भन्दा के गर्ने हामीले? कुनै काम कसैले गरेको छ भन्दा के लाग्छ?
Have.
Has, have plus
Have plus V4 V3.
Have plus हामीलाई लाग्न सक्छ अब ह्याजको प्रयोग कस्तोमा गर्ने? यो त he C इटसँग ह्याज हो, जुन अघि आएको थियो नि, he C इटसँग ह्याज गर्ने, he C it
She
Singular noun.
हो।
Singular.
I we you देसँग, I you
We We they they
we we छ भने यिनीहरूसँग
have.
I you we they र प्लुरल भन्छ। He C it र सिङ्गुलर नाउन छ भने ह्याज। अब अहिले यति मात्रै बुझ्दा हुन्छ, he C इटसँग ह्याज, I you we देसँग have. त्यस कारणले तिमीले मलाई सहयोग गरेका छौ भन्दा you have helped me भयो। तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ भन्दा के भयो? What do you do here? You have been
Have been helping.
You have been helping me. यसलाई भन्छ has have plus been plus verb four. कसैले कुनै काम गर्दै आइरहेको छ, गर्यौ, तिमीले मलाई सहयोग गर्यौ भन्दा हेल्प, सहयोग गरिरहेका थियौ, you are helping me. तिमीले मलाई सहयोग गरेका थियौ भन्दा के लाग्छ होला? तिमीले मलाई सहयोग गरेका थियौ भन्दा
Has.
Had plus V3.
Had plus के लाग्छ?
Had plus
V3.
सहयोग गरेका थियौ।
V3.
अब हेल्पलाई के गर्ने हामीले? तिमीले भन्दा you
Have.
You had
You had HELPED helped me, सहयोग गरेका थियौ, तिमीले मलाई सहयोग गरेका थियौ।
Helped.
कसैले कुनै काम गरेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री। फेरि पनि हजुरहरूले यहाँ सम्झिन सक्छौँ, कसैले कुनै काम गर्यो भन्दा भर्ब टू, गरिरहेको थियो वाज वेयर प्लस भर्ब फोर, गर्दै थियो पनि भन्न सकिन्छ यसलाई। गरेको थियो ह्याड प्लस भर्ब थ्री, गर्दै आइरहेको थियो ह्याड बिन प्लस भर्ब फोर। क्रियाको रूप यसरी पास्ट टेन्समा चार प्रकारको वाक्यहरू बन्छ।
सुरुमा V1।
सुरुमा भर्ब टू गर्यो, पास्ट।
भर्ब टू पास्ट हो।
पास्टको भर्ब टू। त्यसपछि गरिरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोरमा लैजाने त्यही भर्ब टूलाई हो, was were plus verb four। गरेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री। अब गर्दै आइरहेको थियो भन्दा हामीले ह्याड बिन प्लस भर्ब फोरमा लैजानुपर्छ। ह्याड बिन प्लस भर्ब क्रियाको
V3।
Had been plus verb. सहयोग गर्दै आइरहेका थियौ भन्नु पर्ला। तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ कसरी भन्नु? You had been
Been helping me.
Helping me. You had been helping me. तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ भन्दा you had been helping me है त।
Before.
तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ। Had been plus verb
Four.
या यसरी सहयोग गर्यौ भन्दा you helped me. तिमीले मलाई सहयोग गर्यौ भन्दा you helped me. Okay, you helped me. तिमीले मलाई सहयोग गरिरहेका थियौ।
You are
You are helping me. गरेका थियौ you had helped me. गर्दै थियौ you had been
Had been before.
Helping.
ल, Future टेन्सको चारवटा रूपहरू के के छ?
Helping.
पहिलो के थियो? गर्नेछौ,
गर्नेछौ,
गरिरहेको हुनेछु।
गरिरहेको हुनेछौ।
गरेको।
गरेको हुनेछु।
गरेको हुनेछ, गरेको हुनेछ।
गरिरहेको।
हो, पहिले बुझ्नु पर्यो। अब यो सालको प्रयोग हामीले नगर्दा पनि हुन्छ, गर्नै पर्यो विलको प्रयोग गर्दा हुन्छ। अब तैपनि साललाई यहाँ साथमा राख्ने गरिन्छ। कसैले कुनै काम गर्नेछ साल will plus verb one, गरिरहेको हुनेछ shall will be plus verb four, गरेको हुनेछ shall will have plus verb three, गर्दै आइरहेको हुनेछ shall will plus have been plus verb four।
Sir,
चारवटा एक्सन।
सेल प्रयोग हुन्छ आई वीमा मात्र न?
आई र वीमा मात्रै। यदि साल हामीले गर्नै पर्यो भने आई र वीसँग मात्रै गर्ने, नत्र विलको प्रयोग सबै सब्जेक्टसँग।
आईमा will पनि त प्रयोग हुन्छ नि त।
आई र वीसँग will पनि हुन्छ। विलको प्रयोग सबै सब्जेक्टसँग गर्ने। ओके, यदि साल गर्नै परेमा आई र वीसँग गर्ने, अन्यथा सालको प्रयोग नगर्दा पनि केही फरक पर्दैन, सबैसँग will गर्दा हुन्छ।
हुन्छ।
यदि साल will प्रयोग गर्नै पर्यो, गर्नेछ भन्दा I स्याल गर्न
यदि त्यति बुझ्दा राम्रो। यदि गर्नै पर्यो भने आई र उईमा गर्न।
आई र वीसँग। मतलब अब कसैले कुनै काम गर्नेछ, ओके, कसैले कुनै काम गर्नेछ भन्दा हामीले
Shall will V1
shall will plus verb वानको प्रयोग गर्ने है त। गर्नेछ, जस्तो तिमीले मलाई, तिमीले भनेको के हो? सब्जेक्ट।
You.
मलाई भनेको अब्जेक्ट। अब सहयोग गर्नेछौ भनेको यो क्रियाको रूप भयो, भर्ब। जस्तो तिमीले भन्दा फेरि पनि you.
You will
You will
You will Help me.
help me.
You will help me. ल, सब्जेक्ट र अब्जेक्ट चेन्ज भएको छ त? छैन। त्यसैले यहाँ subject plus shall will plus verb one plus object भनिराख्नु पर्ने जरुरी छैन। मात्र क्रियाको रूप कसरी चेन्ज हुन्छ। जस्तो हेल्प भन्ने क्रिया फ्युचर टेन्सको सिम्पल फर्ममा जाँदा will help भयो। सहयोग गर्नेछौ भन्दा you help me होइन, you will help me भन्न पर्यो। अब सहयोग गरिरहेका हुनेछौ भन्दा यो साल will plus verb वानमा रहन्छ त? रहँदैन। Shall will plus
Plus be plus verb four.
Shall will plus be plus verb फोरमा गइहाल्छ। के भन्दा? सहयोग गरिरहेका हुनेछौ भन्दा। सहयोग गर्नेछौ भन्दा shall will plus verb one, सहयोग गरिरहेका हुनेछौ भन्दा shall will plus be plus verb four।
We will be helping me.
Will be before.
You will
Will be
You will be helping me.
Yeah, you will be H E L N G helping me हुन्छ।
Helping me.
That's it. अब यो साल विलमा युसँग will लाग्यो, त्यसपछि बी आयो, भर्ब फोरमा हेल्पिङ भयो होइन र? यसरी सहयोग गरिरहेका हुनेछौ, यो रेड रातोले सङ्केत गरिएको छ जुन क्रियाको रूप सहयोग गरिरहेका छौ भनेर यसलाई यहाँ रातोले नै जनाइयो इङ्ग्लिसमा।
Yes, sir.
Shall will plus be plus verb फोरमा लिइएको छ। यहाँ तिमीले भनेको यो ब्ल्याकमा छ, यहाँ पनि ब्ल्याकमा यु, मलाई पनि यहाँ ब्ल्याक कलरमा छ, यहाँ यामी मी भएर गएको छ। यसरी हाम्रो भाषामा सब्जेक्ट र अब्जेक्ट सँगसँगै हुन्छ, तर इङ्ग्लिसमा के गर्नु पर्यो? सब्जेक्ट अगाडि अब्जेक्टलाई पछाडि लिएर राख्नु पर्यो, क्रियालाई बिचमा राख्नु पर्यो, क्रियाको रूप चेन्ज गरेर बिचमा राख्नु पर्यो।
अब तिमीले मलाई सहयोग गरेका हुनेछौ भन्दा के हुन्छ होला? तिमीले मलाई सहयोग गरेका हुनेछौ, shall will plus
Shall will.
Plus have plus Verb three.
Will have been.
Have plus
Will have Plus V3.
Have plus verb three.
Shall will plus have plus verb three. जस्तो तिमीले भन्दा फेरि पनि यु भयो।
You will have
HELP.
Helping helped me.
Have helped me. यसरी shall will plus have plus verb three हुन्छ।
Help me.
गरेका हुनेछौ, सहयोग गरेका हुनेछौ भयो। सहयोग गरेका हुनेछौ भन्दा यो भयो, you will have helped me.
You help. We will.
Okay, next. अब सहयोग गर्दै आइरहेका हुनेछौ। अब हामीले सहयोग गर्दै आइरहेका हुनेछौमा लिन पर्यो, के हुन्छ होला?
Will have been.
Shall
You will
Will have
have been
Have been plus verb two.
had been
Verb four.
Before.
You will have been helping me.
Have plus been.
You will have
Helping
You will have been helping me.
You will have been helping me.
Help been helping me.
You
You will have been helping me.
Will have been
Helping me.
यसरी क्रियाको रूपहरू चेन्ज हुन्छ। यो भयो भने हामीले चार चारवटा वाक्यहरू फोर टाइप्समा हामीले लिन सक्छौँ। ल, हामी एनी वान अफ you, हजुरहरूलाई जसलाई अलिकति यो कन्फ्युजन जस्तो लाग्छ, हजुरहरूले you can practice it.
जस्तै
One of you.
Yes, sir.
ल, एनी वान अफ you. ल, अशोक सर, ल, हजुरले प्रयास गर्नुहुन्छ प्लिज। अशोक ठगुन्ना दास। ल, अरूले यसो सुनिदिनु होला। ल, तिमीले मलाई सहयोग गर्छौ भन्दा कसरी भन्ने?
तिमीले मलाई सहयोग गर्छौ।
You help.
हजुरले प्रयास गर्नु होला। ल, तिमीले भन्दा के भन्ने हामीले?
सहयोग गर्छौ। You help me.
You helping.
You help me.
You helping भन्ने कि हेल्पिङ भनेको त भर्ब हो भयो।
You help me.
You help me help verb one, help verb two हो, हेल्प भर्ब थ्री। यसरी बुझ्नु होला यसलाई। हेल्प भनेको भर्ब वान है त, त्यसपछि हेल्प भनेको भर्ब टू। नेक्स्ट, हेल्प भनेको के होला? हेल्प भनेको भर्ब। पहिला हामी क्रियाको रूप थाहा पाउनु पर्यो। त्यसपछि हेल्पिङ भनेको के होला? र हेल्प्स भनेको भर्ब फाइभ है त। यो कुरा हामीले पहिला बुझ्नु पर्यो। जस्तो मतलब भर्ब वानमा हेल्प, भर्ब टू भनेको, verb two means HELPED help, verb two.
Help.
Verb three भनेको HELPED help.
Help.
भर्ब फोरमा हेल्पिङ हो, भर्ब
Helps.
यो हो भन्ने बुझ्नु पर्यो हामीले। अब क्रियाको रूप यही किसिमले जान्छ। You help me, तिमीले मलाई सहयोग गरिरहेका छौ, के हुन्छ होला sir?
You are helping me.
Yes, you are helping me. ठिक छ, you are helping me, is am are plus verb फोरमा गयो। तिमीले मलाई सहयोग गरेका छौ।
You have helped me.
तिमीले ह्याज प्लस भर्ब थ्रीमा जान्छ।
You have
You have helped me हुन्छ हो। तिमीले र मलाई चेन्ज हुँदैन। तिमीले भन्दा यु, मलाई भन्दा मी अन्त्यमा जान्छ, क्रिया बिचमा आउँछ। सहयोग गरेका छौ भन्दा ह्याज प्लस भित्रमा लिनु पर्यो हेल्पलाई। तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ।
You have been helping me.
You have been helping me. Has plus been plus verb फोरमा गयो त्यो हेल्प। तिमीले मलाई सहयोग गर्यौ।
You help me.
You help me. You help me.
Help me verb टूमा गयो। अघिको हेल्प चाहिँ अब यहाँ क्रमशः भर्ब टूमा गयो भने यो पास्ट टेन्सको सिम्पल फर्म हुन्छ। सिम्पल पछि अब कन्टिन्युएस। तिमीले मलाई सहयोग गरिरहेका थियौ।
You were
You were
You were helping me. You were helping me.
You were helping me.
ल, ठिक छ। तिमीले मलाई सहयोग गरेका थियौ।
You had helped me.
You had helped me. तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ।
You had been helping me.
You had been helping me. Had been plus verb फोरमा लिनु पर्यो, होइन र?
तिमीले भनेको सब्जेक्ट जसले काम गर्छ, काम कसमाथि भएको छ? यहाँ मी माथि, मी अब्जेक्ट, बाँकी क्रियाको रूप ह्याड बिन प्लस भर्ब फर्ममा गयो, त्यो हेल्प। अब खास यसको रुट फर्म भनेको त हेल्प हो नि त, हेल्प अब ह्याड बिन प्लस भर्ब हो। ल फ्युचर टेन्समा जाँदा तिमीले मलाई सहयोग गर्नेछौ।
You will help me.
Help me, तिमीले मलाई सहयोग गर्नेछौ। फ्युचर टेन्सको चारवटा रूप shall will plus verb one. Next, तिमीले मलाई सहयोग गरिरहेका हुनेछौ।
You will be helping me, sir.
तिमीले मलाई सहयोग गरेका हुनेछौ।
You will you
You will have helped तिमीले मलाई सहयोग गर्दै आइरहेका हुनेछौ।
help. You will have been helping helping me.
You will have Helping me. अब सकिन्छ होला यसरी वाक्य बनाउन। यसरी हामीले चार चार किसिमको वाक्यहरू बनाउन सक्छौँ जस्तो लाग्छ।
यसमा के सर, अब कुन कुन युज गर्यो भने यो आउँछ सर हामीलाई पिडिएफमा?
यो पिडिएफमा पछि टेन्सकोमा सबै स्ट्रक्चर आउँछ सर।
हजुर।
अहिले यसको छुट्टै पिडिएफ नभइकन यो हजुरलाई मैले पठाइदिएको छु अहिले स्ट्रक्चर, त्यसमै हेरेर हजुरहरूले नोटमा सार्न सकिहाल्नुहुन्छ यसलाई। यसको ठ्याक्कै छुट्टै पिडिएफ छैन, यो हाम्रो जस्ट प्र्याक्टिस, पछि टेन्सको पिडिएफ त आइहाल्छ। हजुरहरूले यो स्ट्रक्चर बनाएर जस्तो टेन्स काल भनेर राखेर प्रेजेन्ट टेन्समा V1 V5ले गर्छ, is am are plus verb फोरले गरिरहेको छ, गरेको छ, गर्दै आइरहेको छ भन्दा कसरी गर्ने, यो हामीले लगभग छुट्टै पिडिएफ आवश्यक हुँदैन। यो हामीले प्र्याक्टिस गरेर पछि पछि यसलाई एकदमै हेबिचुअल हुनुपर्छ हामी, किनभने सेन्टेन्स बनाउने मुख्य आधार भनेको यो हो। यसको आधारमा हामीले जस्तो you help me मात्रै होइन, हेल्प मात्रै होइन, अरू जुनसुकै भर्बलाई पनि हामीले यसरी
बनाउन सक्नु
समयअनुसार बनाउन सक्न पर्यो।
सर यो
कुन कुन केसमा लाग्छ भनेर बुझ्नु पर्यो मेन पहिला।
हजुर।
यो बी र बिन भने चाहिँ त्यो नेपालीमा ठ्याक्कै उल्टा गर्दाखेरि चाहिँ के हुन्छ?
के को सर?
यो बी र बिन भने चाहिँ
बी र
will be, will बिन भन्नुभयो होला।
हजुर।
हो।
बिई र अनि बिन चाहिँ त्यसमा अलिकति कन्फ्युज हुँदो रहेछ sir.
Will be, will been.
Will been हुँदैन सर, will have been हो।
हजुर हजुर।
जस्तो कसैले कुनै काम गर्नेछ भन्दा will plus verb one लगाउने, जस्तो सालको प्रयोग हामीले गर्नै परेमा आई र वीसँग होइन।
हजुर हजुर।
अब विलको प्रयोग गर्नु पर्यो भने यो स्याल will भनेको त कुनै काम यो भविष्य फ्युचरसँग सम्बन्धित छ, फ्युचरसँग सम्बन्धित छ। जस्तो अब फ्युचर भनेको अबको भविष्य, आउनेवाला समयलाई फ्युचर भन्छ। यसमा हामीले सुरुमा will plus verb वानले कुनै काम कसैले गर्नेछ, जस्तो I will go, म जानेछु भयो नि त, कसैले कुनै काम गर्नेछ एउटा भयो। अब त्यसै गरी अब यो will plus verb one, जस्तो I will be happy, म खुसी हुनेछु भन्दाखेरि विल हजुरले भने जस्तै will plus हुन्छ हुनेछ, जस्तो I will be happy,
I will be happy, म खुसी,
I will be
I will be happy.
म खुसी हुनेछु होइन, म खुसी हुनेछु, यो भनेको त I am ह्याप्पीको फ्युचर हो। म खुसी छु, I am happy. म खुसी थिएँ, I was happy. म खुसी हुनेछु, I will be happy. यो पनि will plus verb one नै हो, will plus verb one नै हो।
हजुर, ए
यो वान नम्बरमै पर्छ यो। हुन त हुँदा त यो will be भयो होइन। जस्तो I will go भनेको म जानेछु, will plus verb one. त्यसरी म खुसी हुनेछु भन्दा I will be happy भन्छौँ नि, यो पनि will plus verb one नै हो।
तर यो भविष्यमा देखाउनु भयो।
यसलाई अब हामीले यसलाई will be भनेर राख्नै पर्छ भन्ने छैन। जस्तो will plus verb वानका रूपहरू I will go म जानेछु, I will be म हुनेछु, यो पनि will plus verb one हो भनेर बुझ्नुपर्छ हामीले। Will be plus verb हो होइन यो।
ए
जस्तो I will be happy भन्यो भने म खुसी हुनेछु भन्दा यो पनि will plus verb one, म खुसी हुनेछु भन्दा यहाँ बीले मेन भर्बको रूपमा काम गरिराखेको छ। बी भनेको हुनु भन्ने सेन्समा छ यो।
त्यसरी मसँग हुनेछ, I will have money. यसरी सँग हुनेछ भन्दा I will have, मसँग पैसा हुनेछ भन्छौँ नि हामीले, मसँग पैसा हुनेछ, यो पनि will plus verb वानमै पर्छ।
फ्युचर है।
भर्ब वान हो, फ्युचर। कसैले कुनै काम गर्नेछ वा कुनै काम हुनेछ भन्दा will plus verb वानको प्रयोग गरिन्छ। जस्तो आइसँग I will go, म जानेछु, will plus verb one.
हजुर हजुर।
I will be happy, म खुसी हुनेछु, will plus verb one नै हो यो। किनभने यसलाई भर्ब वान किन भनियो भन्दा बिएमआर भन्छ क्या सर, यो भर्ब वानमै पर्छ। अनि भर्ब टूमा वाज वेयर भन्ने हुन्छ, भर्ब टूमा वाज वेयर हुन्छ, बिएमआर भर्ब वानमा पर्छ, वाज वेयर भर्ब टूमा। अब भर्ब थ्रीमा के होला त? भर्ब थ्रीमा
फ्युचरमा मात्रै हो सर यो हुने।
फ्युचरमा यो सिम्पल फ्युचर नै भयो, फ्युचर टेन्सको सिम्पल फर्म भयो यो सबै। Will plus verb one, जस्तो यो will plus verb वानमै पर्छ। जस्तो I will go, म जानेछु, I will be happy, म खुसी हुनेछु, I will have money, मसँग पैसा हुनेछ, यो त फ्युचर भयो। जस्तो I go, म जान्छु, I went, म गएँ हुँदै यो I will go भएको हो, होइन? I am, म छु, I was, म थिएँ, I will be, म हुनेछु, यस्तो हुन्छ। I am, म खुसी छु, I am happy, म खुसी थिएँ भन्दा I was happy, म खुसी हुनेछु, I will be happy. मसँग पैसा छ भन्दा I have money, मसँग पैसा थियो I had money, मसँग पैसा हुनेछ I will have money. यसरी प्रेजेन्ट पास्ट फ्युचर हुन्छ यो। I go, म जान्छु, I went, म गएँ, I will go, म जानेछु।
ए।
I am happy, म खुसी छु, I was happy, म खुसी थिएँ, I will be happy, म खुसी हुनेछु। I have money, मसँग पैसा छ, I had money, मसँग पैसा थियो, I will have money, मसँग पैसा हुनेछ। यही have had will हेभमा गएको, त्यस कारण यो सबै will plus verb वानमै पर्छ। अब will be plus verb four भनेको त फरक हो यो। जस्तो will be plus verb four भनेको कस्तो? कसैले कुनै काम गरिरहेको हुनेछ, गरिरहेको हुनेछ भन्दा यहाँ will be plus verb four. जस्तो I will गोको के हुन्छ अब? I will be going, भविष्यमा कुनै काम भइरहेको हुनेछ। I will be ह्याप्पीको I will be being happy हुनसक्छ, I will be being happy,
Being happy.
होइन? जस्तो I will have मनीको I will have having money. अब भन्दा पनि अब हामीले will be plus verb four भनेको यो अलग हो। जस्तो I will गोको I will be going यस्तो हुन्छ। त्यसै गरेर will have plus verb three हुन्छ, will have plus verb three, अर्को will have been plus verb four. यसरी चारवटा रूप हुन्छ फ्युचर टेन्सको। कसैले कुनै काम गरेको हुनेछ र अर्को गर्दै आइरहेको हुनेछ। चारवटा रूप। गर्नेछ will plus verb one, गरिरहेको हुनेछ will be plus verb four, त्यसै गरी गरेको हुनेछ अब यहाँ will plus have plus verb three, अथवा सिधै will have plus verb three मात्रै सम्झिनु भए पनि हुन्छ। Will have plus verb three गर्दै आइरहेको हुनेछ भन्दा will have been plus verb four, यहाँ स्याल पनि लाग्न सक्छ, आई र we छ भने स्याल प्रयोग गर्न सक्छौँ, अन्यथा will plus verb वानले कसैले कुनै काम गर्नेछ, will be plus verb फोरले गरिरहेको हुनेछ, will have plus verb three गरेको हुनेछ, will have been plus verb four गर्दै आइरहेको हुनेछ। फ्युचर टेन्सको पनि कतिवटा रूप भयो त? चारवटा, फोर फर्म्स भन्छ यसलाई।
फोर फर्मसम्म चाहिँ अलिकति कन्फ्युजै हुँदो रहेछ सर हामी प्रथम सिक्ने मान्छेलाई।
त्यो बिस्तारै हुन्छ सर, पछि पछि हुन्छ। जस्तो will
त्यो के भन्छ प्रेजेन्ट अनि के अरे पास्ट फ्युचरले चाहिँ पहिला बुझ्नु जरुरी छ। अनि त्यहाँदेखि अब त्यो बिचको तपाईँको त्यो क्रियाको क्रम चारवटालाई चाहिँ अनि अब दोस्रो चाहिँ प्राथमिकता दिनु पर्यो नि त सर।
त्यही हो। जस्तो वानमा गो भन्यो भने यो I will go भनेको will plus verb one होइन र? त्यसै गरी will be going भन्यो भने यो के भयो? Will be plus verb four. जस्तो म जानेछु, म गइरहेको हुनेछु। म गएको हुनेछु भन्दा I will have gone भन्नु पर्यो।
गइरहेको हुनेछु।
Will have plus verb three लाग्यो, होइन र?
Will.
I will have gone, will have plus verb थ्रीमा लिनु पर्यो नि त। गो, वेन्ट, गन हुन्छ नि त।
हजुर हजुर।
पहिला क्रियाको रूप थाहा पाउनु पर्यो, हेर्नुहोस् है, क्रियाको हामीले थाहा पाउनु पर्यो। जस्तो गो, वेन्ट, अरू गन, गोइङ र गोज।
गोज।
क्रियाका पाँचवटा रूपहरू हुन्छन् भन्ने कुरा थाहा पाउनु पर्यो हामीले।
हजुर हजुर।
होइन, वानमा गो, टूमा वेन्ट, गयो, गएको, गइरहेको, गोज जान्छ, जानु, गयो, गएको,
गएको, गइरहेको र जान्छ।
पहिला यो पाँचवटा रूप थाहा पाउनु पर्यो क्रियाको। हो, यही क्रियाकै रूप अब जस्तो म जानेछु भन्दा I will go भन्नु पर्यो। म गइरहेको हुनेछु, गरिरहेको हुनेछ, I will be going भन्नु पर्यो। Will be plus verb four लगाउनु पर्यो फ्युचरमा। म गएको हुनेछु, will have gone. अथवा म जाँदै गरिरहेको हुनेछु भन्दा यहाँ will have been going भन्नु पर्यो। I will have been going भन्नु पर्यो। यसरी will have been plus verb four भने यस्तो। म जानेछु, I will go, will plus verb one. म गइरहेको हुनेछु, I will be going, will be plus verb four. म गएको हुनेछु, I will have gone, will have plus verb three. म जाँदै गइरहेको हुनेछु, I will have been going, will have been plus verb four भने यो आउनेवाला समय, फ्युचर भने के? भविष्यत हो नि त। भविष्यतकालको वाक्यहरू यसरी हामीले चार प्रकारले, फोर टाइप्सले बनाउन
अब यसमा चाहिँ हामीले चाहिँ बुझ्न अलिक सजिलो कस्तोले हुँदैछ भने चाहिँ I'm going now, I'm going now भने, I'm going now भने चाहिँ अब अहिले प्रेजेन्ट भयो। I will going to भने चाहिँ फ्युचर भयो। I went भने चाहिँ अब पास्ट भयो, होइन त सर?
हो। अब हामीले अब कसरी बुझ्नु पर्यो भने अब यही क्रियाको प्रयोग हामीले कसरी गर्ने भन्ने हेर्नुहोस् है। जस्तो हजुरले भने जस्तै क्रियाको प्रयोग, जस्तो गो भन्ने क्रियाको रूपहरू कतिवटा रहेछ?
पाँचवटा।
पाँचवटा।
अब यो पहिला बुझ्नु पर्यो, verb one, verb two, verb three, verb four र भर्ब फाइभ। ल, यो एउटा क्रियाको रूप, कुनै एउटा क्रिया लगाउँ न। ल, क्रियाको रूप।
अब मेन फर्मुला चाहिँ यो भयो।
हो, जस्तो ल हेर्नुहोस् है sir, go, went,
Went, gone,
Gone, Going,
going.
going, goes.
Going, Goes.
अब हजुरले भने जस्तै अब हामीले के गर्नु पर्यो? समय त तिनवटा छ, प्रेजेन्ट, पास्ट, फ्युचर हो कि?
Future.
अब प्रेजेन्ट, पास्ट, फ्युचरमा यसरी हामीले जस्तो मानौँ, अब गो भन्ने क्रियालाई हामीले यस्तो खालको चार्ट बनाउने सिधै। यो भनेको एउटा समय प्रेजेन्ट, अर्को पास्ट, अर्को के छ?
Future. Future.
Future.
अहिले यसलाई अब बुझ्नु पर्यो है।
हेर्नुहोस् है, म जान्छु भन्दा के भन्ने? I go.
I go.
I go.
I go.
भइहाल्यो।
Past.
म गएँ भन्दा के भन्ने?
I went.
I went. Went.
म गएँ। म जानेछु भन्दा के भन्ने?
I will go.
I goes. Goes. I will go.
म जाने।
I will go.
त थाहा छ त।
I will
go भनेको भर्ब वान हो, वेन्ट भनेको भर्ब टू हो, भनेको shall will plus verb one हो, होइन र?
go to
हजुर हजुर।
Will go.
यो गो भनेको के?
I will go.
One, verb five पो भर्ब वान।
Verb.
Verb one.
होइन, जस्तो he C goes, ऊ जान्छ भन्दा त he goes भन्ने होला नि त।
I verb one. He goes.
He goes, it
goes.
She goes.
He C इटसँग त भर्ब फाइभ हुन्छ नि त। यो भर्ब वान नभइकन he C इटसँग त भर्ब फाइभ गर्ने हो नि त।
हजुर।
म जान्छु, I go. ऊ जान्छ, he goes. उनी जान्छन्, she goes. यो जान्छ, it goes. त्यस कारण त भर्ब वान भर्ब फाइभ भनेको हो नि त यसलाई, होइन र? अब वेन्ट भनेको के भयो? सबैसँग भर्ब टू। जस्तो म गएँ भन्दा पनि I went, ऊ गयो भन्दा पनि he went. यहाँ अर्को छ त? छैन। सी वेन्ट, it went, यो गयो भन्दा it went. यसमा त प्रब्लम नै भएन।
She went, it went.
हामीले नेपालीमा पढ्दा पनि यसरी पढेको भए हामीलाई इङ्ग्लिस सजिलो हुन्थ्यो।
हो। अब I will go भनेको यो के हो?
भएन, गाह्रो भयो।
Shall will plus verb one. हेर्नुहोस् है, म जानेछु भन्दा shall will plus verb one भने यही हो।
I will go. म जानेछु।
I will go, म जानेछु। अब दोस्रो रूपमा जाँदा के हुन्छ होला?
I will go.
दोस्रो सेकेन्ड फर्ममा जाँदा
I am going.
I am going, I am Going.
I am going. I am going.
यो
I will going भनिसकेपछि I will going tomorrow भन्नु पर्दैन है सर?
पर्दैन। I will going हुँदैन sir, will be plus verb four लगाउने हो।
ए।
जस्तो ल भन्नुहोस् न, यसलाई पास्ट बनाउँदा के हुन्छ? म गइरहेको छु भन्दा I am going,
I am going.
म गइरहेको थिएँ भन्दा के भन्ने?
I was going.
I was going.
I was going.
गइरहेको, म गइरहेको थिएँ। अब यो सूत्र त हामी आफै बनाउन सक्छौँ। के हुन्छ? Was were plus verb four.
I was going.
I was going भयो।
म गइरहेको थिएँ।
हो, अब म
I भनेको म।
I will.
I will be.
I will be going.
I will be going.
म गइरहेको हुनेछु।
हुनेछु।
I will going.
Will be.
I will भन्ने हो, I will be छुटाउनु।
I will be. I will be going.
I will
Will be going.
I will be going.
I have.
I am going, I was going, I will be going.
हो, यसरी लिनु पर्यो। अब अब स्ट्रक्चर हामी आफै बनाउन सक्छौँ।
म गइरहेको म
ओके, स्ट्रक्चर हामीले आफै बनाउन सक्छौँ।
Is are.
जस्तो यो भने के हो? I am going भनेको is am are plus verb हो, कुनै काम भइरहेको छ यहाँ, होइन र? I was going भनेको कुनै काम भइरहेको थियो अथवा कसैले कुनै काम
जस्तो उनी गइन् भनेको सी is हो सर।
उनी गइन्।
Is going.
She is going.
होइन, उनी गइन्।
She going. She goes.
हजुर भन्न खोजेको के हो? उनी गइन् हो कि उनी गइरहेकी छिन्?
उनी गइन्।
गइन् भनेपछि त म गएँ भनेर उनी भयो, सी वेन्टतर्फ गयो।
She went.
She went.
उनी गइन् हो। यो मिनिङ हामीले मेनली बुझ्नुपर्ने के हो भने परिस्थिति के हो? कुनै काम अब हुन्छ, सी जिओइएस गोज भन्न पर्यो, उनी जान्छन्। उनी गइन्, सी वेन्ट भन्नु पर्यो। उनी भोलि जान्छन् भन्दा फ्युचरमा she will go.
She will going go.
Go भन्ने हो, गोइङ होइन।
She will go.
She will go.
उनी भोलि।
गोइङ गोइङ त हामीले कन्टिन्युसमा लगाउने। जस्तो I am गोइङको सट्टामा सी is going, यहाँ उनी गइरहेकी छिन्, म गइरहेको छु, उनी पनि गइरहेकी छिन्, सी is going. जस्तो पास्टमा जाँदा she was going, उनी गइरहेकी थिइन्, she was going. फ्युचरमा she will be going.
She will be going.
जस्तो अब
अहिले हामीले के भन्छ, गइरहेको र गइसकेको र जाने मा मात्रै सन्दर्भमा मात्रै कुरा गरिरहेछन् होइन?
होइन, हामीले गइसकेकोमा पनि गऱ्यौँ। म गएँ, म जान्छु, I go, म गएँ, I went, म जानेछु, I will go. हामी तिनटै सिचुएसन गरिरहेछौँ। म अब
गएँ भनेपछि तपाईँ गइसक्नु भयो कि?
I Do फेरि अर्कै सन्दर्भ हो नि होइन सर?
I go भनेको त म अब जान्छु, म सधैँ जान्छु, म कहिलेकाहीँ जान्छु, I sometimes go भन्नु पर्यो। I always go.
I do, I did, I have done, I will do भने फेरि त्यो।
जस्तो I do म गर्छु, I did मैले गरेँ, I will do म गर्नेछु, I am मैले गरिरहेको छु, I was doing मैले गरिरहेको थिएँ, I will be doing मैले गरिरहेको हुनेछु। यसैमा डु पनि लगाउन सकियो।
हजुर हजुर।
जस्तो हेर्नुहोस् है, अब कुनै काम मैले गरिसकेको छु, म गइसकेको छु। जस्तो मानौँ हामी, हजुर पोखरा जानुभएको छ कि छैन?
मैले सर गएको छु, हजुर गएको छु।
हजुर गएको छु भन्नु परेन। अब के भन्ने, अहिले त हजुर पोखरा हुनुहुन्न।
हजुर हजुर।
हजुरसँग पोखरा गएको अनुभव छ भने त्यस्तो के भन्ने? I have gone भन्ने।
I have gone.
I have gone, म गएको छु भन्दाखेरि गएको छु भयो, I have gone.
ए गएको थिएँ भने नि हुन्छ है?
म गएको थिएँ भन्दाखेरि I had gone भन्ने।
I had gone.
I had gone, had plus verb three, गएको थिएँ। म 10 वर्ष अगाडि गएको थिएँ, 5 वर्ष अगाडि गएको थिएँ। I had gone to Pokhara before 5 years.
I had gone.
गएको थिएँलाई I had gone. When you came my home, when you called me, when you came my home, जब तिमी मेरो घरमा आयो, I wasn't at home, I had gone to Pokhara, यस्तो भन्न सक्छ। अब म गएको हुनेछु, I will have gone भन्नु पर्यो।
I will
gone भनेको म गएको हुनेछु, म गएको हुनेछु।
I am going to Pokhara.
I am going भनेको त म जाँदैछु, म गइरहेको छु वा जाँदैछु।
तपाईँ बसमा चढिरहनु भएको छ त्यति बेला।
तपाईँ गइरहनु भएको छ अथवा निकट भविष्यमा जानेवाला हुनुहुन्छ। म जाँदैछु भन्दा त I am going भन्ने हो।
I am going भने चाहिँ अहिले गइरहेको त्यो के भन्छ मुभमेन्टले जनायो। I gone भने चाहिँ गइसकेको भयो। अनि I
will.
I have gone.
I have gone.
म गएको छु।
I have gone भन्ने चाहिँ अब गएको अलिकति समय भइसकेको।
I have
I will be going भनेको चाहिँ अब
जस्तो हजुरले पटक पटक जाने गरिराख्नु भएको छ विगतदेखि, पटक पटक जाँदै गरिरहेको छु भन्दा के भन्ने? जाँदै गरिरहेको, I have been going भन्छ फेरि यसलाई।
ए I
going भनेको म जाँदै गरिरहेको छु।
I have
म जाँदै गरिरहेको छु, पटक पटक जाने गरिरहेको छु भन्दाखेरि यो हुन्छ फेरि। म जाँदै गरिरहेको छु।
I have
I have
A
I go भनेको म जान्छु। I am going भनेको अहिले गइरहेको छु। I have
गइरहेको छु, म गएको छु।
पटक पटक जाँदै गरिरहेको छु भन्दा I have been going भन्दा।
I have been going.
पटक पटक, एक पटक होइन, पटक पटक जाँदै जस्तो गरिरहेको छु। I have been going to Kathmandu, मैले काठमाडौँ जाने गरिरहेको छु। पटक पटक जाँदै गरिरहेको छु।
I have been going to Kathmandu.
म काठमाडौँ जाँदै गरिरहेको छु। त्यो जाँदै गरिरहेको भनेको कस्तो अवस्था हो भने जस्तो विगतदेखि पटक पटक कुनै काम पटक पटक हुने गरिरहेको अवस्था हो।
हजुर।
त्यस्तो अवस्था। I am going भनेको अहिले गइरहेको अवस्था। I am going to Kathmandu, I am in the bus, म बसभित्रै छु। I have gone भनेको यो विगतमा गएको तर अहिलेसम्म त्यो अनुभव भएको कुरा जनाउँदाखेरि हो। काम पहिले भइसकेको तर त्यसको अनुभव बताउनु पर्यो भने जस्तो मैले बाघ देखेको छु भन्नु पर्यो। कहिलेकाहीँ गफ लाउनु हुन्छ नि त। I have seen tiger, I have seen a tiger, मैले बाघ देखेको छु। Have you seen a tiger? तिमीले देखाएको छ बाघ? But I have seen a tiger. यस्तो विगतमा काम भइसकेको तर त्यसको अनुभव चाहिँ अहिलेसम्म छ भने has have plus verb three. त्यसै गरी त्यसरी I have been going, म जाँदै गरिरहेको छु। I had been going भनेको म जाँदै गरिरहेको थिएँ, म जाँदै गरिरहेको थिएँ। विगतमा कुनै काम पटक पटक हुने गरेको तर अहिले यो काम हुने नगरेको, अहिले काम हुँदैन, अहिले काम भइरहेको छैन, त्यस्तो काम हुने गरिरहेको छैन भने यस्तो अवस्थामा I had been going.
I have been going.
होइन, विगतमा कुनै समयमा मैले पटक पटक कुनै काम गर्दै आइरहेको थिएँ तर अहिले त्यो काम गरिरहेको छैन भने I had been going. जस्तो I had been drinking alcohol, मैले पटक पटक रक्सी पिउँदै आइरहेको थिएँ, but nowadays I don't drink alcohol, तर म आजकल रक्सी पिउन्न। त्यस्तो भन्नु पर्यो विगतको कुनै एउटा एक्सन जो पटक पटक हुँदै गरिरहेको थियो। त्यसरी I will have been going भनेको म जाँदै गरिरहेको हुनेछु। I will have been going, म जाँदै गरिरहेको हुनेछु भन्दा यो हुन्छ। के छ, सकिन्छ होला? अब एउटा डुको बनाउन है ल। म गर्छु भन्दा के भन्ने?
I do.
I do.
ल, डुको पाँचवटा रूपहरू के के हुन्छ होला? जस्तो डु भनेको
Do, does.
Do, did,
Do, did, done, doing,
did, done, done, doing, Does.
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 जस्तो अब म गर्छु भन्नु पर्यो, म कुनै काम गर्छु।
I do.
I
I do.
I do.
I do.
सँग पनि डु होला।
I do.
He does.
हिसँग does भन्ने। He C इटसँग हामीले डजको प्रयोग गर्ने हो। He C इटसँग डजको प्रयोग। I we you देसँग
Do, did, done.
I, we, you, They.
We, they. They.
के गर्ने? Do.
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 जस्तो देखो सट्टामा रामा एन्ड हरि, स्टुडेन्ट्स, यस्तो प्लुरल नाउन हुनसक्छ है। देखो सट्टामा यसलाई दे मात्रै होइन, यसको सट्टामा प्लुरल नाउन पनि हुनसक्छ। अर्को he, C र it.
Does.
डज गर्ने। यो पनि ख्याल गर्नु पर्यो हामी। अब हामीले आईबाट बनाउँदैछौँ है त।
He does, she does, it does.
She does. जस्तो म गर्छु, म मेरो काम गर्छु, I do my work अथवा I work. ल म गर्छु,
Do.
I do.
I do भने के?
म गर्छु।
गर्छु।
I do.
I do भनेको म गर्छु, गरेँ।
I did. I did.
I did. I did भनेको
मैले
गरेँ।
मैले गरेँ।
मैले गरेँ।
गर्नेछु।
I will do.
I will. I will
Do.
Do.
Do. Do. म गर्नेछु।
म गर्नेछु।
यसो म गर्छु, I do. मैले गरेँ, I did.
मैले I did. म गर्ने, I will do.
यसलाई भन्छ भर्ब वान। यो भयो भर्ब टू, यो भयो will plus verb one,
गर्ने।
Will plus verb one. गर्नेछु, गर्छु, गरे, गर्नेछु। गर्छु सिम्पल, सरी प्रेजेन्ट, गरे भन्दा पास्ट, फ्युचर भनेको गर्नेछु।
He does हुन्छ।
यसको त अब चारवटा हो नि त रूप, चार चार चारवटा छ नि त। ल म गर्दैछु।
I am doing.
I am doing भनेको के हो?
I am doing.
म गरिरहेको
मैले गरिरहेको छु।
अब मैले गरिरहेको छु अथवा म गर्दैछु।
गर्दैछु।
म
म गर्दैछु।
म गर्दैछु, गरिरहेको छु भन्दा पनि हुन्छ। I was
I was doing.
I was
I was doing.
त्यो भनेको के?
मैले गरिरहेको थिएँ।
मैले गरिरहेको थिएँ।
मैले गरिरहेको
गर्दै थिएँ, गर्दै थिएँ।
मैले गर्दै थिएँ।
आइरहेको थिएँ।
मैले गर्दै थिएँ भन्नु।
गर्दै थिएँ भन्दा पनि हुन्छ। गरिरहेको थिएँ र गर्दै थिएँ एउटै कुरा हो। म सुरुमा के भयो? I am doing भनेको म
गर्छु। गर्दैछु।
गर्दैछु।
मैले गर्दै थिएँ, म गर्दै हुनेछु भन्दा
I will be doing.
I will be doing.
Doing.
म गर्दै
I
यो डुको कुरा मात्र होइन, जुनसुकै भर्बमा पनि हामीले यो गर्न सक्छौँ। जस्तो I am eating, म खाँदैछु। I was eating, मैले खाँदै थिएँ। I will be म खाँदै
I will be eating. म खाँदै हुनेछु।
Is am are plus verb four, was were plus verb four, will be plus verb four. अब के गर्ने ल? Verb one, is am are plus verb four, I have done.
I have done.
मैले
मैले गरेँ।
मैले गरेँ।
गरेको छु।
मैले गरेको छु। अब के हुन्छ होला?
मैले गरेको थिएँ।
यसमा V3।
I had
I had done V3।
गरेको छु।
थिएँ। गरेको हुनेछु भन्दा
I will have done.
I
I have done.
have Done. मैले गरेको
I will have.
के भयो न?
Will have.
I will have done. मैले गरेको हुनेछु।
I will have.
I have done.
मैले गर्दै आइरहेको छु।
I have been
I have been doing.
I have been doing.
भनेको मैले गर्दै
आइरहेको छु।
आइरहेको त्यो भने कस्तो हो? म गर्छु भने के हो? पहिला त हामी नेपालीमै बुझ्नुपर्ने भयो। म गर्छु भने कस्तो? म गर्दैछु, मैले गरेको छु, मैले गर्दै आइरहेको छु, के फरक छ यो वाक्यमा?
मैले गर्दै आइरहेको थिएँ, मैले पहिला पनि गरेको थिएँ, अहिले पनि गरिरहेको छु भन्ने।
हो। म गर्छु भनेको म अब गर्छु।
अब गर्छु।
I do. म गर्दैछु भनेको I am doing भनेको मैले
अहिले गर्दैछु।
अहिले गर्दै
गरिरहेको छु।
गरिरहेको अवस्था।
अहिले हामी पढिरहेको छौँ भने जस्तो।
गरेको जस्तो मैले गरेको छु मतलब I have done भनेको
पहिला गरेको।
गरिसकेको।
पहिला
पहिला गरेको भनेको एक्सपिरियन्स मात्रै।
जस्तो खाना खानुभन्दा अगाडि हामी के भन्छौँ? I eat.
हात धोइसक्यो।
I eat भन्छौँ हो। खाइरहेको अवस्थामा I am eating
Eating.
I am eating भन्छौँ।
त्यसपछि अर्को खाना नखाने बेलासम्म अथवा नखाने बेलासम्म, खाजा नखाने बेलासम्म अथवा खाना खाइसकेर हामीले हात धोइरहेको अवस्थामा I have eaten भन्न सक्छौँ। अब यो I have been eating भनेको त विगतदेखि अहिलेसम्म कुनै काम हुँदै आइरहेको छ भन्ने सेन्समा हो, खाइरहेको अवस्थामा होइन। खाइरहेको अवस्थामा त I am eating भन्ने हो, कुनै काम गरिरहेको अवस्थामा I am doing भन्ने हो। मैले कुनै काम पटक पटक विगतदेखि गर्दै आइरहेको छु भन्दा I have been doing भन्ने हो। त्यस्तै मैले कुनै काम गरेँ, I did, I was doing, okay, मैले गर्दै थिएँ। I had done, मैले गरेको थिएँ। I had been doing, I had been doing भनेको मैले गर्दै आइरहेको थिएँ। अब नेक्स्ट यहाँ के हुन्छ होला? I will have been doing. I will have been doing भनेको मैले गर्दै आइरहेको हुनेछु। हो, यस्तो सेटहरू हजुरहरूले मजासँग दुई तिनवटा भर्बलाई, भर्बको क्रियाको पाँचवटा रूप लेख्ने र प्रेजेन्ट पास्ट फ्युचर बनाएर, जस्तो हामीले यहाँ डुको गऱ्यौँ, जिओ गोको गऱ्यौँ, त्यस्तै EAT eat, DRINK drink, PLAY play, यस्तै यस्तै क्रियाका रूपहरू पाँचवटा छुट्याउने र यसलाई प्रेजेन्ट पास्ट फ्युचर प्र्याक्टिस गऱ्यौँ भने हामीले वाक्यहरू बनाउन सक्छौँ। ल, आज हामी यति नै गरौँ, बाँकी भोलि हामीले प्रोनाउन्सिएसन रुल्स भोलिको क्लासमा निरन्तरता दिउँला। अरू एनी क्वेसन्स, कुनै क्वेसन्स छ भने हजुरहरूले?
Excuse me sir.
Please.
Sir, जो जस्तै कुनै पनि कुराहरू गल, जस्तै गल्छ नि सर, जस्तै सड्छ अनि त्यसलाई गनाउँछ भन्छ नि सर, त्यसलाई चाहिँ कुन भर्ब हुन्छ सर, के भन्छ त्यसलाई?
जस्तै स्टिङ्क, it is stinking भन्छ, it is smelling verb छ, बास्ना।
त्यही सर, फोहोरहरू गनाइरहेको छन् भन्दाखेरि स्मेलिङ भन्ने कि सर, त्यो स्टिङ कि स्टिङ भन्नु सर?
STINKING stinking भन्यो भने त्यो एकदमै ब्याड स्मेल भयो होइन?
हजुर सर।
त समथिङ is smelling here, केही गन्ध आइरहेको छ, अथवा समथिङ is STINKING stinking भनेको एकदम नराम्रो गन्ध आइरहेको छ, स्मेलिङ भनेको बास्ना आइरहेको छ। जस्तो समथिङ is smelling here.
ब्याडमा चाहिँ सर त्यो स्टिङ्किङ लाउनु पर्छ?
ब्याडमा स्टिङ्किङ, STINKING।
जस्तै हामी भन्छौँ नि सर, ऊ कस्तो गनाउँछ भनिन्छ नि सर, त्यसलाई चाहिँ कसरी बनाउनु त, यही वर्डलाई बनाइदिनु त।
He stinks badly. He stinks badly. He STINKS stinks badly.
Stinks
Yeah.
Badly.
ADLY. He stinks badly.
लेखिदिनु पर्यो सर अब।
जस्तो हामीले ऊ कस्तो जस्तो this flower smells, जस्तो स्मेल्स भनेको राम्रो बास्ना आउँछ भन्दा SMELL
Stink.
गन्ध आउनु।
स्मेल।
सुगन्ध।
गन्ध आउनु भनौँ।
सुगन्ध आउनुलाई हामीले SMELL smell भन्नु पर्यो। जस्तो ऊ एकदम गनाइरहेको छ, he is stinking.
Stinking badly.
बेला बेला कस्टमर पाउँछन् कि सर, त्यो भएर।
जस्तो हामीले कहिलेकाहीँ हो यस्तो वाक्यहरू हजुरले ठ्याक्कै सोध्नुभयो भने सजिलो हुन्छ छलफल गर्नलाई। जस्तो he is stinking, STINKING stinking badly.
Badly.
Bad.
ऊ एकदम नराम्रोसँग गनाइरहेको छ।
He is
स्टिङ्किङ पनि भन्न सकियो, it is stinking badly. कुनै खाना सड्यो भने हामीले त्यसलाई पनि के भन्न सक्छौँ? It is stinking badly अथवा it stinks badly.
Stinking.
Stinks badly.
खानालाई।
त्यसै गरी it smells good.
फोहोरहरू गनाइरहेको छ, the garbage stinking भन्ने सर, फोहोरहरू गनाइरहेको छ भनिन्छ नि sir.
Yeah, the garbage is stinking. फोहोर गनाइरहेको छ भन्दा the garbage, GARBAG, garbage, STINKING।
Garbage.
Sting.
A.
Sting.
Smelling. Smelling.
केही कुरा राम्रो बास्ना आइरहेको छ भने समथिङ is smelling good भन्न सकियो। Something is something Smelling
something smelling. good.
Something is smelling good.
Stinking.
गुडले यहाँ एडजेक्टिभकै रूपमा काम गरिरहेको छ। कहिलेकाहीँ वेल पनि भन्न सक्छौँ, something is smelling WELL well. Good र वेल जुनसुकै लगाउँदा हुन्छ। अब जस्तो he walks good हुँदैन, फेरि यहाँ एडभर्ब नै चाहियो कहिलेकाहीँ। फेरि he walks well भन्नु पर्यो राम्रो। अब यहाँ he walks good भनेर हुँदैन, गुड एडजेक्टिभ हुन्छ, वेल भनेको एडभर्ब हुन्छ। अब हामी पार्ट्स अफ स्पिचमा गयो भने यी कुराहरू क्लियर हुन्छ। पार्ट्स अफ स्पिचमा noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection भन्ने च्याप्टरहरू छ त्यहाँ। लगतै हामी अब यो प्रोनाउन्सिएसन रुल्स हुँदै उता जाउँला। ल, आज यति राखौँ। Thank you so much.
Thank you, sir.
Nice time.
Sir, have a good day.
Thank you, sir. Good day.
धेरै धन्यवाद सरलाई।
हस्, ल, thank you sir.
Thank you, sir. Have a nice day.
लगायत
Thank you, sir.
भाइ बहिनीहरूलाई शुभ दिन रहोस्। नमस्कार है।
शुभरात्रि।
भोलि
हस्।
See you tomorrow.
रहोस्।